गल्ती कहाँनिर छ भने अब धेरै व्यस्त दिदीहरूसँग पर्मिसन लिन चाहिँ पाइनँ। यसरी चर्चा कमाउन आफ्नो स्वार्थले त होइन। मलाई सुरुवातमा म as a bus driver, viral bus driver भनेर दर्शक श्रोताको अगाडि उभाइदिनु भयो। त्यतिखेरको बिगिनिङमा म सम्झिन चाहन्छु, हुन त मेरो आफ्नो भन्ने कोही छ जस्तै लाग्दैन। तिम्रो खुट्टामा एउटा चप्पल पनि थिएन, म खाली खुट्टाले चाहिँ गाडीको ब्रेक र क्लच दाबेर इन्टरभ्यू दिए हो। पहिला पहिला दशक अगाडि पर्स किन्दा पनि त्यहाँ हिरो हिरोइनको फोटो हेरेर हामी पर्स किन्थ्यौँ। त्यसैले चाहिँ मैले थोरै झझल्काउन खोजेको। मेरो मिसयुज कहाँनिर भएको छ भने फकाउँदा नि फकिँदैन, हँसाउँदा नि हाँस्दैन, सधैँ एक्लै बनाउने तिम्रो तस्बिर। यदि तपाईँहरूकोले नै मलाई गलत औँलाइदिनु भयो भने चाहिँ, स्वस्तिमा दिदीले, प्रकाश दाईले नै गलत औँलाइदिनु भयो भने चाहिँ म त्यो भिडियो हटाइदिन्छु। अब म धेरै फरक प्याटर्नको गीत गरिरहने मान्छे। यसपालो चाहिँ मैले आफ्नै भोकल हालेर धेरै मिहिनेत गरेको गीत हो यो तिम्रो तस्बिर चाहिँ। तर धेरैजनाबाट चाहिँ मलाई विवादमा पारिदिनु भयो होइन, अनि एकदम मन दुखिरहेछ, एकदम गुनासो भइरहेछ होइन। किन भन्दा नि मैले जुन स्टोरी क्रिएट गरेँ, पहिला भिडियो बनाउनुभन्दा अगाडि नै जतिखेर मैले शब्द कोरेँ, मसँगै प्रवेश दुलाल भाइलाई पनि सम्झिन चाहन्छु, त्यतिखेरदेखि नै हामीले एउटा कन्सेप्ट रेडी गरेको थियो। यो भिडियोलाई राम्रोसँग दर्शक श्रोताले निहालिदिनु भयो भने चाहिँ यो 90 दशक अगाडिको कथालाई मैले ल्याउन खोजेको हो। प्रेजेन्टेसनमा ड्रेसको हिसाबले अलिकति जेन्युन अहिलेको जेनेरेसनको देखे पनि स्टोरी चाहिँ 90 दशक अगाडि, एक्जाम्पल हामी पहिला पहिला सानो हुँदाखेरि मलाई अझै झलझल याद आउँछ, त्यतिखेर हामीले पर्सहरू किन्यो भने पनि त्यहाँ हिरो हिरोइनहरूको फोटो हुन्थ्यो। मैले त्यही विषयलाई उठाउन खोजेको हो। अहिले विभिन्न पेजतिरबाट फ्यान फलोवर्सहरूले चाहिँ त्यो सुजन बाबु गुरुङले मान्छेको फोटो बेचेर खाएसम्म दोष लगाएर म्यासेज कल यति धेरै हेडेक गरिरहेको छ होइन। तर वास्तवमा भन्ने हो भने मैले त्यस्तो कुनै मिसयुज गरेको छुइनँ। I'm really diehard fan Swastima दिदी, पहिल्यैदेखि नै एकदमै। प्रकाश सपुत दाईको त झन् गीत कति सुन्छौँ सुन्छौँ। मैले जुन कथा जुन विषयवस्तु उठाएको छु यसमा कसैले दुखेसो बोक्नुपर्ने छैन। म एकदम ह्याप्पी छु। अनि धेरैतिरबाट चाहिँ मलाई पर्सनल रूपमा म्यासेजहरू आइरहेछ, यसरी फोटो युज गर्न मिल्दैन, भिडियो डिलिट गरिदिनु भनेर होइन। मैले धेरै दुःख गरेको गीत हो यो होइन। कति अब एकदमै बुझ्ने दर्शक श्रोतालाई त कति होइन अब दुःख थाहा छ, एउटा सङ्गीतकर्मी एउटा कलाकारको दुःख थाहा छ। तर नबुझ्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने 5 मिनटको गीतलाई जसरी तपाईँहरूले डिसलाइक गर्नुहुन्छ, नराम्रो कमेन्ट गर्नुहुन्छ, तर हामी महिना दिन दुःख गरेका हुन्छौँ। कहिले एरेन्ज बनाएको छ, कहिले रेकर्डिङ, कहिले स्टुडियो, कहिले भिडियो, कहिले होइन। यति मिहिनेत गरेको मेरो यो गीतलाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ डिलिट गर भन्दा चाहिँ एकदम दुःखी छ। त्यही कारणले देख्दा असन्चो जस्तो देखिरहेको छ। त्यही हो,
डिलिट गरे भन्नुको कारण चाहिँ के थियो जस्तो लाग्छ हजुरलाई?
त्यही हो। मैले प्रकाश सपुत दाई, मिलुना मगर दिदी र स्वस्तिमा दिदीको फोटो राखेको छु। किन भन्दा नि गीतको बोल नै तिम्रो तस्बिर छ। मैले यसको शब्द नै यसरी लेखेको छु कि मैले कथा विषयवस्तु बनाउँदाखेरि अब एज अ नर्मली आम मान्छेहरूको फोटो हाल्न त मिलेन, किन हामी डायर्ड फ्यान हो, हामी कलेजको स्टुडेन्टहरू हो। कलेजको स्टुडेन्टमा हामी एउटा दिदीकै बेहुली फ्रम मेगौली फिल्म आउँदै गरेको एउटा प्रमोट टाइपले हामीले एउटा स्टोरी लेख्यौँ। त्यही अनुसार दिदीकै फोटोसँग खेल्दै गयौँ। त्यसमा नराम्रो कतै छैन। यदि मेरो गल्ती कहाँनिर छ भने अब धेरै व्यस्त दिदीहरूसँग पर्मिसन लिन चाहिँ पाइनँ, त्यही हो। इभन पर्मिसन लिएको भए चाहिँ यो माहौल जुर्थेन होला, यो अवस्था झेल्न पर्दैन थियो होला। लिएन पर्मिसन, किन भन्दा नि मैले रामजी लामिछाने दाईलाई सम्झिन चाहन्छु। दाईलाई मैले म्यासेज गरेको थिएँ, दाई स्वस्तिमा दिदीलाई एकचोटि सोधिदिनु। मैले पूजा शर्मा दिदीसँग नै अभिनय गरेको छु, धेरै दिदीहरूसँग मैले अभिनय गरिसकेको छु, जति पनि होइन नेपालको जति पनि राम्रो राम्रो आर्टिस्टहरूसँग। तर यसपालि स्वस्तिमा दिदीसँग रियल भिडियो गर्ने भन्दा भन्दै मैले दिदीको पारिश्रमिक पनि दिन म रेडी थिएँ। तर रामजी दाईलाई मैले भन्नु पठाउँदा दिदीको फिल्मको व्यस्तताको कारणले गर्दाखेरि भएन। त्यसपछि दिदी नै त्यहाँ सहभागी भएको जसरी नै मैले फोटोलाई चाहिँ युज गरेको हुँ, तर मिसयुज गरेको चाहिँ होइन।
स्वस्तिमा खड्का, मेरुना मगर र प्रकाश सपुत नै किन? अहिले पछिल्लो समय अब यी तिनजना नायक नायिका भने चाहिँ अहिले अब नम्बर वानकै दौडमा छन् होइन, सबै चर्चित होइन। अनि त्यो हिसाबले उहाँहरू चर्चामा रहेको हिसाबले तपाईँले युज गर्दाखेरि चाहिँ आफ्नो पनि चर्चा कमाउनलाई हो कि भनेर अलिअलि भन्नु चाहिँ सायद त्यो सहज अलिकति कुरै हो कि
होइन। अब यो मेरो बिगिन होइन, टिकटकमा पनि धेरै मिलियन मिलियन फलोवर्स छ मेरो, त्यस्तो त्यो चर्चै कमाउनु त होइन। मेरो योभन्दा अगाडि पनि जति पनि गीत प्रविशा दिदी, रचना, एलिना जतिलाई पनि प्रमोद दाईले नै कति गीत गाउनु भएको छ मेरो शब्द सङ्गीतको होइन।
त्यस्तो चर्चा कमाउनु त होइन। जति पनि सुजन बाबु गुरुङ भन्ने बित्तिकै यो चाहिँ मेरो आफ्नै अफिसियल युट्युब च्यानल हो, जो 100K परिवार जम्मा भएको छ, सिल्भर प्ले बटन चाँडै पाएको छु मैले थोरै गीतबाट नै होइन। यसरी चर्चा कमाउन आफ्नो स्वार्थले त होइन। हामी तिनजना छौँ स्टुडेन्ट, म स्वस्तिमा दिदीको फ्यान भएँ, अर्को मेरो मिजु हुनुहुन्छ उहाँ मिर्जना दिदीको फ्यान थिएँ, अर्को एउटा बहिनी हेमा बहिनी हुनुहुन्छ उहाँ प्रकाश सपुतको फ्यान छ, उहाँले गाना गाएको मनपर्छ। यो रियल नै हो।
रियल नै हो। हजुरलाई चाहिँ स्वस्तिमा खड्का कहिलेदेखि मन पर्यो?
अब दिदीलाई मन नपराउनु त को होला र होइन, एकदम दिदीको एक्टिङ।
त्यही पनि फर्स्ट टाइम तपाईँले कता देख्नु भएको थियो, लाइक रियलमा देख्नु भएको कि पोस्टरमा देख्नु भएको कि कहिलेदेखि मन पराउन थाल्नु भएको एज अ फ्यान?
मैले खासमा दिदीको सबभन्दा धेरै बेसिकली म मेरो दिदीको बिहे थिएँ धेरै वर्ष अगाडि होइन, त्यो बेला कुटुमा कुटु गीत चाहिँ एकदम धेरै चलाएको थियो। त्यतिखेर चाहिँ एकदम हुन्छ नि एकदम धेरै मन परेको दिदी।
त्यति बेलादेखि नै।
त्यो गीतलाई मैले दशकचोटि चाहिँ निहालेको छु कि, त्यही हो।
अनि तपाईँलाई अहिले यो विवादमा तानिरहँदाखेरि कोही आर्टिस्टहरूबाट चाहिँ केही कुरा आएको छ कि छैन? जस्तो स्वस्तिमा खड्काले केही भन्नुभएको छ कि छैन, मिरुना मगरले केही भन्नुभएको छ कि छैन, प्रकाश सपुतले केही भन्नुभएको छ कि छैन?
गीत भर्खर रिलिज भएको भएर चाहिँ सायद I hope दिदीहरूसम्म यो भिडियो पुग्यो पनि छुइनँ। दिदीहरूकै फ्यान फलोवर्सको ग्रुपहरूले चाहिँ मलाई पर्सनली म्यासेज गरेर टर्चर दिया हो होइन। अब यसरी युज गर्न मिल्दैन। अब हुन त म होइन बिगिनिङमा चाहिँ अझ पनि गोविन्द पङ्गिनी दाईलाई सम्झिन चाहन्छु, शिशिर भण्डारी दाई। मलाई सुरुवातमा म as a bus driver, viral bus driver भनेर दर्शक श्रोताको अगाडि उभाइदिनु भयो। त्यतिखेरको बिगिनिङमा म सम्झिन चाहन्छु, जतिखेर अहिले पनि गोविन्द दाईले भेट्दाखेरि भन्नुहुन्छ, भाइ तिमीलाई सुरुवातमा भेट्दाखेरि तिम्रो खुट्टामा एउटा चप्पल पनि थिएन, म खाली खुट्टाले चाहिँ गाडीको ब्रेक र क्लच दाबेर इन्टरभ्यू दिए हो। त्यसपछि मैले गीत सङ्गीतमै केही गर्छु भनेर पनि होइन, मेरो त्यतिखेर थोरै फ्यामिली प्रब्लम थियो, आमाको अवस्था, घरको त्यस्तै हालत थियो, त्यही सबैबाट केही सपोर्ट पाइन्छ कि भनेर आएको। दाईहरूले नै गीत पनि गाऊ भनिसकेपछि ठिक छ, दाईहरूले जस्तो सिकाउनु भयो त्यस्तै गरेको। त्यसपछि धेरै लाखौँ दर्शक श्रोताको माया पाइसकेपछि चाहिँ ए म अब म्युजिक सिक्छु, यसलाई केही गर्छु भनेर बिस्तारै सिक्दै गएको हो होइन। अहिले पनि स्टिल म बिगिनिङमै छु, होला मेरो केही कारणवश मिस्टेक छु भने पनि म त्यस्तो जान्ने त होइन नि त, भर्खर बिगिनमा छु नि, त्यही हो।
हजुर, अब तपाईँ यति ठुलो फ्यान हुनुहुँदो रहेछ स्वस्तिमा खड्काको होइन? अब तपाईँलाई थाहा छँदै होला पछिल्लो समय स्वस्तिमा खड्काको कति धेरै विवाद भइरहेछ भनेर, जस्तो एउटा कान्तिपुर टेलिभिजनमा गएर उहाँले दिएको अन्तर्वार्ताले उहाँ एकदमै धेरै अहिले विवादित हुनुहुन्छ। एज अ फ्यान भएको हिसाबले चाहिँ तपाईँले त्यो इन्टरभ्यू हेर्नुभयो कि छैन र हेरेर तपाईँलाई चाहिँ के लाग्छ, त्यो कुरा कतिको गलत र सही छ
अब हेरिरहेछ, मैले चाहिँ हेरिरहेको छु होइन। अब त्यसरी गलत र सही म औँल्याउन त जान्दिनँ होइन, किन भन्दा
एज अ फ्यान भएको हिसाबले?
अब मलाई त किनभने एज अ डायर्ड फ्यान नै हुँ होइन, म त स्वस्तिमा दिदीसँगै जाउँला नि, तर पनि म कसै विपक्षी जान्न, यता पनि जान्न उता पनि जान्न, जे भइरहेछ चाँडो त्यसको समाधान भइरहोस्। त्यही विवाद भइरहँदाखेरि चाहिँ अझै मेरो गीतले पनि दिदीलाई विवादमा अब तान्ने हो कि भन्ने डर छ। यदि पर्सनल प्रकाश दाई, मिरुना दिदी, स्वस्तिमा दिदीसँग भिडियो यो पुगेर यो मेरो भिडियो गुनासो स्वरूप उहाँहरूसँग रहेछ र उहाँहरूलाई गुनासो भएछ भने चाहिँ म डिलिट गरिदिन्छु।
डिलिट गर्नुहुन्छ।
यदि उहाँहरूलाई यो आपतजनक रहेछ, मेरो मिस्टेक नै हो भने चाहिँ म गरिदिन्छु, तर उहाँहरूले नै मलाई भन्नु पऱ्यो होइन। विभिन्न फ्यान फलोइङ पेजबाट एकदमै हुन्छ नि टर्चर दिइरहेको छ, हुन त मेरो आफ्नो भन्ने कोही छ जस्तै लाग्दैन। पहिला गाउँ समाजमा पनि हेपाइबाट नै आएको म होइन, गाउँ समाजले नै हेप्न भन्दा केही सिकाएन मलाई। अहिले पनि अब केही गर्छु भन्दा पनि त्यही खुट्टा तान्ने नै रहेछ होइन। पर्सनली दिदी स्वस्तिमा दिदीले नै आपत जनायो गीतमा भने चाहिँ ठिक छ, म डिलिट गरिदिन्छु।
अब हजुरले अहिलेसम्म कसैलाई कुरा गर्न पाउनु भएको रहन्छ, आज हाम्रो सबैको मिडिया तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ स्वस्तिमा खड्कालाई?
अब एकदम दिदी जुन विवादमा तानिरहनु भएको छ चाँडै यसबाट समाधान भएर होइन बाहिर निस्किनुहोस्। मैले एज अ सच्चा डायर्ड फ्यान भएर नै तपाईँको फोटोसँग म खेलेको हुँ होइन, रियलमा पनि खेल्न मन छ र I hope म स्टिल वेट पनि गर्छु दिदीको समय जुरे अनुसार। अहिले चाहिँ दिदीको व्यस्तताको कारणवश मैले दिदीको फोटोसँग खेलेको छु होइन, तर पनि एकदमै क्रिएटेड स्टोरी बनाएको छु। मैले अघि भने पहिला पहिला दशक अगाडि पर्स किन्दा पनि त्यहाँ हिरो हिरोइनको फोटो हेरेर हामी पर्स किन्थ्यौँ, त्यसैले चाहिँ मैले थोरै झझल्काउन खोजेको। मेरो मिसयुज कहाँनिर भएको छ भने जतिखेर कथा विषयवस्तु अनुसार दिदीको निश्चल दाईसँग बिहे हुन्छ, त्यो देखेर चाहिँ एज अ म फ्यान भएर म सक्दिनँ सहन, घरमा राखेको फोटो फ्रेम र त्यो पर्समा राखेको फोटो चाहिँ च्यात्छु र फालिदिन्छु, त्यति हो मेरो मिस्टेक भनेको।
पछिल्लो समय चाहिँ आर्टिस्टहरू के गर्छ भने फिल्म चलाउनलाई, गीत चलाउनको लागि आफूले कन्ट्रोभर्सी क्रिएट गरिरहेको हुन्छ नि। हजुरलाई पनि अब हजुरले पर्मिसन लिनु पर्थ्यो, लिनु भएन। अब यो आरोप आउन सक्छ, गीत चलाउनको लागि आफूले कन्ट्रोभर्सी क्रिएट गर्यो भन्ने खालको आरोप आउन सक्छ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब मैले पर्मिसन कसरी लिनु, दिदीहरूसँग मसँग बोल्दैन उहाँहरू होइन, कहिले अब उहाँहरूसँग कनेक्सन हुने बाटो नै छैन हामीसँग। एज अ फ्यान फलोइङ भएर पर्दा पछाडिबाट नै हामी उहाँहरूलाई एकदम सपोर्ट माया गरिरहने हो होइन। एज अ पर्मिसन लिनु चाहिँ पर्ने थियो। मैले रामजी दाईलाई डिरेक्टली पर्मिसन लिनुभन्दा पनि भिडियो नै खेल्न आग्रह गर्न लगाएँ। म दिदीको पारिश्रमिकसँग पनि इच्छुक थिएँ। अब त्यही हो, पर्मिसन नलिनु चाहिँ मेरो मिस्टेक भयो। तर पनि मैले साँच्चीकै दर्शक श्रोता, एकदम भगवान् रूपी दर्शक श्रोता जो मसँग जोडिनु भएको छ, 100K परिवार भएर एउटा सिल्भर प्ले बटनमा सुजन बाबु गुरुङ नाम जोडिरहँदा त्यो प्रत्येक शब्द चाहिँ तपाईँहरूको माया हो होइन। तपाईँहरूले गएर हेरिदिनु होला, त्यहाँ कुनै मिसयुज छैन, जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूकोले नै मलाई गलत औँलाइदिनु भयो भने चाहिँ, स्वस्तिमा दिदीले प्रकाश दाईले नै गलत औँलाइदिनु भयो भने चाहिँ म त्यो भिडियो हटाइदिन्छु।
ओके, तपाईँलाई मिरुना मगरको युज गर्नुभएको छ फोटो होइन, मिरुना मगर चाहिँ कस्तो लाग्छ र मिरुना मगरलाई के भन्न चाहनुहुन्छ?
दिदीको एक्टिङ बेस्ट एकदम राम्रो लाग्छ। एज अ दिदीको फोटो चाहिँ मैले युज गरेँ होइन, किनभने उहाँको फ्यान अलग्गै छ। यदि उहाँ अहिले यहाँ सामेल हुनु भएन,
भनेपछि
ओभरअल त तपाईँलाई नै जान्छ नि त होइन, तपाईँ ओभरअल भिडियो बनाएपछि हजुरकै च्यानलमा छ भनेपछि त सबै कुरा त हजुरलाई नै जाने भयो नि होइन?
एकदम रेस्पेक्टको हिसाबले होइन, एकदम फ्यानै हो नि दिदीको पनि। अब दिदीको फिल्म नहेरेको फिल्म छैन हामीले होइन, त्यो भएर त्यही हो। त्यसरी त्यो मैले नै लिन मिल्दैन। अब मैले नै स्टोरी क्रिएट गरेको भएर चाहिँ त्यो मलाई आइलाग्ला, तर पनि दिदीको फ्यान त छुट्टै छ नि त।
हजुर,
तपाईँ चाहिँ भनेपछि स्वस्तिमाजीको मात्र फ्यान हो, मिरुनाजीको फ्यान होइन?
अब कामको हिसाबले त सबैजनालाई रेस्पेक्ट गर्छु म, मन पनि पर्छ। तर एज अ कसैले मलाई पर्सनली रूपमा तिमी कसको फ्यान हो नेपालको हिरोइनीहरू आर्टिस्टहरूको भन्यो भने म एक नम्बरमा स्वस्तिमा दिदीको नाम लिइदिन्छु। त्यही
ओके,
एक्ट्रेसमा एक्टरमा चाहिँ को मनपर्छ हजुरलाई?
एक्टरमा चाहिँ पल शाह नै मनपर्छ।
त्यसो भए भोलिका दिनमा तपाईँले आफै स्टोरी क्रिएट गरेर स्वस्तिमा र पल शाहलाई कतिको खेलाउने इच्छा छ कि स्वस्तिमा खड्कासँग आफै खेल्ने इच्छा छ?
मैले प्राय गरिरहेको हुन्छु नि त म आफै। म खासै बाहिर धेरै लेजेन्ड दाइ दिदीहरूले मलाई रिक्वेस्ट गर्नुहुन्छ, स्याड गीतमा यति धेरै अभिनय गरिसकेँ कि मैले। अनि अहिले चाहिँ म के भन्छु भने जब मैले आफ्नै अफिसियल युट्युब च्यानल सुजन बाबु खोलेपछि चाहिँ म अन्त गर्दिनँ, मैले गरेँ भने म आफ्नै च्यानलमा म आफै गर्छु। त्यसैले म आफ्नो च्यानलमा स्वस्तिमा दिदीसँग आफै गर्छु, दाईहरूले चाहिँ खेलाउँदिनँ।
तपाईँले भिडियोमा जस्तै स्वस्तिमा खड्काको फोटो घरतिर चाहिँ कतिको लिएर के अरे राख्नु भएको छ, फोटो फ्रेम बनाएर राख्नु भएको छ?
त्यस्तो सच्चा भन्दाखेरि चाहिँ नो होइन, त्यो फोटो फ्रेम नै बनाएर चाहिँ राखेको छुइनँ। जो दिलमा बस्छ, जो सच्चा होइन सपोर्टर हो, माया गर्ने मान्छे हो भने त्यो कहिले पनि त्यो हुन्छ नि, त्यो एज अ भिडियोको स्टोरी भएर चाहिँ फ्रेम नै देखाउनु पर्यो, नत्र त मैले घरमा चाहिँ राखेको छुइनँ। म ढाँटेर किन बोल्नु र होइन, दिलमा त छ दिदी, त्यही हो।
सच्चा फ्यान भएपछि त उहाँको बिहे भएपछि पनि तपाईँले त उहाँलाई सदाबार माया गरिराख्नु पर्ने होइन र?
जस्तै अब हुन त अहिले जमानै त्यसरी क्रिएट भएको छ, मिठो बोलिदिए भने चाहिँ माया देखिन्छ होइन, मनको माया छ नि त। त्यो फोटो एज अ घरमा सजाएर त्यो माया हुन्छ भन्ने त होइन नि त। त्यो त्यसरी म चाहिँ त्यसरी लिन्न, म जहाँ गए पनि स्वस्तिमा दिदीको लागि हात उठाइदिन्छु, त्यही माया हो।
भनेपछि अहिले पनि तपाईँले अहिले जुन विवाद भइरहेछ त्यसमा पनि तपाईँ स्वस्तिमा खड्काकै लागि हात उठाउन चाहनुहुन्छ?
अब मैले भने यो पक्षले चाहिँ मैले राम्रोसँग बुझेको नभएर होइन, म दुवै पक्ष जान्न,
होइन, कसैको पर्सनल लाइफमा बोल्नु कतिको जरुरी, एउटा आर्टिस्ट भएको हिसाबले कसैको पर्सनल लाइफमा बोल्दाखेरि त्यो पाउँछ कि पाउँदैन, ल फर्स्टमा त्यो भन्नु।
बोल्न त पाउँछ नै होइन, तर म चाहिँ पक्ष लिन्न। म चाहिँ एज अ स्वस्तिमा दिदीको नै एज अ डायहर्ड फ्यान हो नि त, सकभर दिदीलाई नै राम्रो होस् भनेर विस गर्छु। त्यो
वाउ, त्यसले गर्दाखेरि अरू आर्टिस्टलाई जस्तो जसिता गुरुङलाई गाह्रो पर्छ नि त।
अरू के हो। अब यस्तो दुवै पक्षलाई गाह्रो नभइकन यस समस्याको समाधान होस् होइन, मेरो चाहिँ त्यही हो। अब मैले अघि भने म चाहिँ भोलि कसलाई के अप्ठ्यारो पर्ला, को तल होला को माथि होला त्यो म जान्दिनँ, तर I'm totally blind हुन्छ नि, एकदम स्ट्रेटली म चाहिँ स्वस्तिमा दिदीसँगै जान्छु।
तर यो त एउटा गलत हो नि त, राष्ट्रिय टेलिभिजनमा गएर कुनै आर्टिस्टको बारेमा त्यसरी बोल्नु रङ नै हो होइन। यति स्वस्तिमा खड्का रङ हुँदा हुँदै पनि हजुर स्वस्तिमालाई सपोर्ट गर्नुहुन्छ,
अब यस्तो
गलतको पक्षमा हुनुहुन्छ नि त हजुर त।
अब होला म गलतको पक्षमा होला, त्यो म जान्दिनँ। म फ्यानको हिसाबले भनिरहेको छु होइन। म जस्तै जसिता दिदीको फ्यान थियो भने जसिता दिदी रङ थियो भने म जसिता दिदीको फ्यान हो त भन्न पाइयो नि मलाई।
भनेपछि यो तरिकाले तपाईँको एन्सरले यो बुझ्न सक्यो कि कसैको डाई हर्ट फ्यान हुँदाखेरि उहाँको गलत सही छुट्याउन सक्नुहुन्न, बस उहाँहरूलाई साथ दिन सक्नुहुन्छ।
होइन, अब गलतलाई त गलत नै भन्ने हो, गलत कहिले काहीँ गएर सत्य पनि हुँदैन। तर म चाहिँ अहिले भने म डाइहर्ड फ्यान हो दिदीको, म चाहिँ दिदीको लागि नै हात उठाइदिन्छु।
हजुर, ओके, तिम्रो तस्बिर थोरै सुनौँ न त।
हुन्छ, म गिटारमा गाउँछु है।
ओके
एकदम हिजो प्रोग्रामले अलिकति स्ट्रेट भएको छु, थोरै गाउँछु ल।
ओके,
म चाहिँ एकदमै सम्झिन चाहन्छु बिग परिवेश स्टुडियो, साथी जीवन बडु, भाइ रिजन बडु, अनि मसँगै शब्दमा साथ दिने प्रवेश दुलाल भाइ। मैले आफै कम्पोज गरेको मेरो आफ्नै आवाज छ, थोरै गाउँछु है। बिहानीमा उदाउने घामको किरणले बोलाउँदै बिउझाउन खोज्छ तिमीलाई। बिहानीमा उदाउने घामको किरणले बोलाउँदै बिउझाउन खोज्छ तिमीलाई। तिम्रो तस्बिर हेरेर लेखेको छु मेरो प्रेमको गीत, तिम्रो सुन्दरताको गीत। फकाउँदा नि फकिँदैन, हँसाउँदा नि हाँस्दैन, सधैँ एक्लै बनाउने तिम्रो तस्बिर। हेरिरहन्छु तिम्रो तस्बिर। Thank you.
wow, nice. Okay, गीत एकदमै राम्रो छ। अब तपाईँले जति भनिराख्नु भएको छ, अब यो विवाद सबै चुटेर तपाईँलाई सफलता मिलोस्, तपाईँले सोच्नु भएको जुन मेहनत गर्नुभएको छ त्यो मेहनत दर्शकले बुझुन् भन्ने हाम्रो आशा छ। र अन्त्यमा जाँदा जाँदै स्वस्तिमा खड्कालाई नै डेडिकेट गरेर कुनै सङ गाउन चाहनुहुन्छ?
हुन्छ, एउटा गाउँछु ल।
Okay,
आ आ हो ला ला ला। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाउ भो तिमी। भमरालाई दोष दिएर बरै, भमरालाई दोष दिएर। Thank you.
wow, okay, thank you so much. अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मैले मेहनत गरेको, हाम्रो टिमले मेहनत गरेको तिम्रो तस्बिरलाई चाहिँ एकचोटि राम्रोसँग निहालिदिनु होला। एकचोटि सहीलाई सही, गलतलाई गलत औँलाइदिनु होला होइन। मेरो सुजन बाबु गुरुङ युट्युब च्यानलमा भिजिट गरेर जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला। एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर नै मेरो लागि करोडौँभन्दा ठुलो हुनेछ, त्यही भन्न चाहन्छु। Thank you.